नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ सनसाइन किड्स स्कुल, जुन गोकर्णेश्वर 14 जोरपाटीमा अवस्थित रहेको छ। सो स्कुलका प्रिन्सिपल लक्ष्मी थापा यति बेला हाम्रो साथमा हुनुहुन्छ। मन्टेसरी मेथडबाट सो स्कुलमा अध्यापन हुन्छ र त्यसैसँग केन्द्रित रहेर हामीले कुराकानीलाई अगाडि जोड्छौँ। लक्ष्मी म्याम, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद श्याम सर।
अहिलेको के छ म्याम, दौडधुप व्यस्तता, यतिखेरको कार्यतालिका कस्तो छ म्याम?
अहिले लगभग सर हाम्रो व्यस्तता नै छ, व्यस्त नै छौँ हामी आजभोलि। भर्खर सरस्वती पूजामा नयाँ एडमिसन लिएका छौँ, ती नानीहरूको क्लासहरू मेन्टेन गर्दा व्यस्त नै छौँ सर।
व्यस्तता चुलिएको छ होइन म्याम? के छ म्याम, अब नयाँ शैक्षिक सत्र पनि अब सुरु हुँदैछ, अलिकति समीक्षा गरौँ। सनसाइन किड्सको हकमा चाहिँ यो चलिरहेको शैक्षिक सत्र कस्तो रह्यो?
चलिरहेको चाहिँ राम्रै भयो सर। यसमा चाहिँ हाम्रो स्टुडेन्ट फ्लोदेखि लिएर हाम्रो म्यानेजमेन्टदेखि लिएर टिचर्स स्टाफ सबै राम्रै गइरहेछ सर यसमा चाहिँ अहिले।
के छ म्याम, अब यहाँ लामो समयदेखि एउटा मन्टेसरी चलाउँदै आइरहनु भएको छ, एउटा त्यसको नेतृत्व दिइरहनु भएको छ। वास्तवमा यतिखेरको चाम, यतिखेरको अभिभावकहरूको चाहना भनेको मन्टेसरी मेथडबाटै आफ्नो नानी बाबुहरूलाई अध्यापन गराउने भन्ने छ। खासमा यो मन्टेसरी मेथड चाहिँ के हो, अलिकति प्रस्ताइदिन्न।
मोन्टेसरी मेथड भनेको सर एउटा यो प्र्याक्टिकल एजुकेसन हो सर होइन। यसलाई चाहिँ जुन चाहिँ हामीले चाहिँ ट्रेडिसनल वेमा चाहिँ हामीले अब जस्तो एपिपिएलई एप्पल भनेर पढ्थ्यौँ होइन सर। अनि त्यसमा चाहिँ हामीले एप्पल भनेको कस्तो भन्दा रातो कलरको भन्ने हुन्थ्यो नि होइन, जस्तो इक्जाम्पल वानली सर है। अनि त्यति बेला चाहिँ नि हामीले इक्जाम्पल पढाउँदाखेरि चाहिँ एप्पल भनेको स्याउ हो अनि रातो हुन्छ। अनि टुडेज एजुकेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि सर एप्पल we take, अब एप्पल पढिरहेको छौँ भने हामी एप्पल ल्याउँछौँ, let them feel it होइन, let them taste it and let them see the color of apple also. यसरी चाहिँ प्र्याक्टिकल एजुकेसन हुँदै जान्छ सर हाम्रो मोन्टेसरी एजुकेसन भनेको चाहिँ यसरी।
के छ अहिले मन्टेसरी मेथडमा यी र यस्ता क्लासहरू भइरहन्छन्?
हजुर सर, सरी सर।
जस्तो म्यामले भनिरहनु भयो एउटा प्र्याक्टिकल मेथडबाट पढाइनेले एउटा मन्टेसरी मेथड भनिन्छ भने जस्तै यी र यस्ता कार्यहरू चाहिँ मन्टेसरीहरूमा छन् अहिले के के महसुस गर्नुहुन्छ यहाँले अध्यापन गराइरहनु भएको छ?
छन् सर, छ सर, एकदम मजाले छ सर। त्यो जति बेला जति बेला हाम्रो पेरेन्ट्स भिजिटिङहरू भइरहेको हुन्छ, यसरी भिजिटर हुँदा हाम्रो उहाँले प्रष्ट देखिरहनु भएको छ। प्र्याक्टिकल विदाउट प्र्याक्टिकल त मोन्टेसरी एजुकेसनै हुँदैन। र अर्को कुरा मोन्टेसरी एजुकेसन के त भन्दा प्र्याक्टिकल मात्रै होइन सर, यो भ्याल्युड एजुकेसन हो, भ्यालु एजुकेसन भन्छ क्या सर यसलाई। यसलाई चाहिँ संस्कारको एजुकेसन पनि भन्छ। जहाँ चाहिँ लगेर हामीले चाहिँ मोन्टेसरी किन पढाउने त अहिले बच्चालाई भन्दाखेरि value education. Childrens do not go there to be pilot, engineer, doctor. एउटा संस्कार सिक्छ पहिला सुरुमा बच्चाले, संस्कार सिक्छ। संस्कार सिकाएपछि के त भन्दा होलिस्टिक अप्रोच डेभलपमेन्टको कुराहरू आउँछ होइन, बच्चाहरूको स्किल डेभलपमेन्टको कुराहरू आउँछ। We do not bother about the facilities and that about their infrastructure, त्यो त अभियसली हुन्छ नै। किन स्कुल जान्छ त भन्दा फलानु स्कुलमा चाहिँ फेसिलिटिजहरू धेरै छ अनि इन्फ्रास्ट्रक्चर राम्रो छ, चिटिक्क परेको ग्राउन्ड छ। No sir, we put in Montessori education for the value education, नैतिक शिक्षा, संस्कार शिक्षा पढाउनको लागि हो।
म यसमा आउँदै थिएँ म्याम, जस्तो अहिले मैले धेरै यो मन्टेसरी मेथडबाट पढाउने म्यामहरूसँग सरहरूसँग कुराकानी गरेको छु। अब यो नेपालमा जसरी हामीले मन्टेसरी विधिबाट पढाइरहेका छौँ, जुन यो पूर्ण रूपमा छैन र यसभित्र हाम्रो अस्वस्थ प्रतिस्पर्धा पनि छ भन्ने कुराहरू भाव जाहेर गर्नुहुन्छ, के यो सत्य हो म्याम?
यो त मलाई चाहिँ लाग्दैन सत्य, अस्वस्थ प्रतिस्पर्धा त हुँदै हुँदैन। अब अहिले मैले कति पनि जतिपय प्रिन्सिपल म्यामहरूलाई भेट्छु, अहिले म जुन प्याप्सनमा लागिरहेको छु होइन, त्यसमा चाहिँ मैले प्रिन्सिपल म्यामहरूलाई अनि सरहरूलाई भेट्दाखेरि यस्तो अस्वस्थ प्रतिस्पर्धा मैले भेटिनँ। वर्कसपहरू भइरहेको छ अनि मोन्टेसरी विधिमा पनि विभिन्न तालिमहरू भइरहेको हुन्छ। हामी म्यामहरू मिलेर तपाईँको स्कुलमा के चाहिँ पढाइरहनु भएको छ, तपाईँकोमा तालिम के दिइरहनु भएको छ, ट्रेनिङ के भइरहेछ, त्यो कुराहरू सबै चाहिँ सोधखोज भइरहेछ। यस्तो अस्वस्थ प्रतिस्पर्धा चाहिँ जस मेरो सर्कलमा चाहिँ मैले महसुस गरेको छैन सर।
त्यो महसुस गर्नु। अब सनसाइनतिर आउँ म्याम, अब सनसाइन कस्तो स्कुल हो अलिकति प्रकाश पारिदिन, कहिलेबाट सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो?
सनसाइन किड्स नै भनेर सुरु भएको चाहिँ 2 वर्ष पुगेर 3 वर्ष लाग्दैछ होइन, हामी ग्रो अप हुँदैछौँ होइन। र अब यो मोन्टेसरी एजुकेसनमा लागेको त मेरो धेरै वर्ष भइसक्यो सर होइन, तर सनसाइन किड्स नै एट जोरपाटी भनेर चाहिँ 3 इयर्स भयो सर। सनसाइन किड्स के हो त भन्दाखेरि मैले भनेँ नि सर, सनसाइन किड्स स्कुलमा चाहिँ त्यत्रो ठुलो त्यहाँ के चाहिँ धमाका केही पनि छैन सर। एउटा स्टुडेन्ट आउँछ, उसले भ्यालु एजुकेसन सिक्छ, उसको स्किल डेभलपमेन्ट हुन्छ, उसले सोसियल अवेरनेसको कुराहरू सिक्छ अनि प्र्याक्टिकल एजुकेसन सिक्छ, उसले हाइजिनिक खानेकुराहरू त्यहाँ खान पाउँछ। अब बिल्डिङ त कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ, ग्राउन्डमा इन्फ्रास्ट्रक्चर त्यो त अब डिपेन्ड्स अपन the त्यहाँको म्यानेजमेन्ट अथवा भनौँ न इकोनोमिक पार्टहरू त्यसरी आउँछ सर।
अब सनसाइन स्कुल नै किन रोज्ने भन्ने पनि विषयवस्तु आउन सक्छ, भनेको अब नयाँ शैक्षिक सत्रको यहाँहरू तयारीमा हुनुहुन्छ, के छ म्याम, किन रोज्ने?
अब अफोर्डेबल प्राइसमा गुड एजुकेसन, त्यति नै हो सर मेरो त। सनसाइन किन रोज्ने भन्दाखेरि हुन्छ मोन्टेसरी हुनुहुन्छ, मोन्टेसरीमै अराउन्ड 10,000 12,000का मोन्टेसरी उहाँको त्यो अनुसारको सेवा सुविधा पनि छ। मैले उहाँले महँगो लिनुभयो हामीले सस्तो लिने भन्ने खोजेको पनि होइन, उहाँहरूको त्यही अनुसारको सेवा सुविधा छ। तर म कहाँ चाहिँ सेवा सुविधा पनि छ अनि अफोर्डेबल प्राइस पनि छ सर।
अब के छ अनि भोलिको दिनहरूमा मन्टेसरीको अवस्था कस्तो होला, के देख्नुहुन्छ यहाँ? अब लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ म्याम।
योभन्दा धेरै राम्रो भएर जान्छ सर। अबको विगत 10 वर्ष यता जति धेरै डेभलपमेन्ट भएको छ नि त्योभन्दा अझै धेरै राम्रो भएर जान्छ सर मोन्टेसरी एजुकेसन चाहिँ नि। अबको लगभग अब अहिलेको नानीहरूले अब आउने नानीहरूले धेरै राम्रो प्र्याक्टिकल एजुकेसनहरू अब जुन विदेशी स्टाइलको स्वदेशमै पाइरहेछन् सर, पाउँदैछन्।
भनेको कम्पलसरी बन्न सक्छ होइन?
बन्छ सर, बन्नुपर्छ पनि सर, यो कम्पलसरी बन्नुपर्छ।
जस्तो एउटा के छ भने अहिले मन्टेसरी विधिबाट जसरी यहाँले पढाइरहनु भएको छ, जसरी यहाँले शैक्षिक संस्था सञ्चालन गरिरहनु भएको छ, जस्तो ग्रामीण भेगमा चाहिँ यो अवस्था यहाँहरू पुग्नु भएको छैन, जस्तो मन्टेसरीहरू छैनन्, के भोलिका दिनहरूमा ग्रामीण भेगीय रूपमा यहाँहरूको सोच डेभलपमेन्ट के के देख्नुहुन्छ यहाँ?
ग्रामीण भेगको कुरा गर्नुभयो सरले, मैले चाहिँ म विगत यो मेरो भ्याकेसनमा दुई चार ठाउँमा घुम्न गएको थिएँ। इन्फ्रास्ट्रक्चर गभर्मेन्टले यति राम्रो सेवा सुविधा मोन्टेसरीको दिएको छ कि त्यो भेगहरूमा त्यो ठाउँहरूमा जुन इन्फ्रास्ट्रक्चर हाम्रो पनि छैन सर, हामी प्राइभेट स्कुलहरूको पनि छैन, तर त्यो ठाउँको चाहिँ राम्रो चाहिँ नि त्यहाँको अब ट्रेन टिचर नभएर हो अथवा त्यहाँको चाहिँ यस्तै हो ल्याइदिन्छन् अनि गरिदिन्छन् भन्ने कुरा हो, म जान्दिनँ सर त्यो कुरा। तर यो ग्रामीण भेगमा झन् धेरै यसको चाहिँ राम्रो यो प्रचार प्रसार भएर गएको छ, किनभने त्यहाँ त विभिन्न अब एनजिओ आइएनजिओहरूले उहाँहरूलाई चाहिँ डोनेट पनि गराउनु भएको छ, एडहरू गइरहेको छ। अब त्यो कुराहरूमा चाहिँ मैले भिजिट गरेको छु सर, छैन भने पनि छैन। घरेको ठाउँहरूमा चाहिँ जस्तो हरेक चाहिँ नि अहिलेको यो भूकम्प रहित विद्या यो बनेकै छ, अनि उहाँहरूको चाइल्ड फ्रेन्डली वातावरण बनाएर अनि उहाँहरूको चाइल्ड फ्रेन्डली त्यो इक्विपमेन्टहरू पनि देखेको छु सर मैले, तर त्यसलाई सदुपयोग चाहिँ भइरहेको छैन सर।
अब सनसाइनतिरै फर्क्यौँ म्याम। अब यहाँहरू लागिरहनु भएको छ, सेवा सुविधाहरू दिइरहनु भएको छ, मन्टेसरी विधिबाट यहाँले पढाइरहनु भएको छ, के छ अब यसरी एवं रीतमा लागिरहँदा भोलिका दिनहरूमा सनसाइनको के कस्तो प्रतिनिधित्व अथवा भोलिको दिनहरूको योजनाहरू के छ म्याम?
अब अहिले सर हामी सनसाइन मोन्टेसरीबाट भर्खर एक वर्ष भयो स्कुलमा लागेँ, क्लास 1मा गइरहेछौँ। भविष्यमा अब बिस्तारै रहँदै जाँदाखेरि +2 गरिएर त्यसपछि युनिभर्सिटीसम्मको सोच राखेका छौँ सर हामीले।
भनेपछि लामो योजना छ होइन?
एकदम लामो छ सर योजना
अब एउटा फ्रेस विद्यार्थी पढ्न आउन चाह्यो अथवा सनसाइन रोज्यो भने कसरी आउन सक्छ म्याम? लोकेसनको हिसाबले, अन्य कुराको हिसाबले के भन्नुहुन्छ यहाँ?
यो सर। अब अन्य हिसाबभन्दा पनि लोकेसन त अब सबैले थाहा नै हुन्छ अथवा बाटोमै छौँ हामी भनौँ न होइन, अन the रोडमै छौँ हामी। अब उहाँहरूले चाहिँ अब सोच्दा भन्दाखेरि उहाँहरूले पहिला हामीलाई यसरी चाहिँ फोनमै कन्ट्याक्ट गर्नुहुन्छ होइन, अनि फी सोध्नुहुन्छ, इन्फ्रास्ट्रक्चर सोध्नुहुन्छ, अहिलेको कोर्सेसहरूमा तपाईँहरूको के छ भनेर सोध्नुहुन्छ, अनि त्यही अनुसारको उनीहरू फलोअप गर्नुहुन्छ। यो विशेष गरी चाहिँ भिजिटिङ र फलोअप नै हो सर हाम्रो।
यसरी आउन सक्छन् होइन म्याम?
हजुर
म्याम अब कार्यक्रमको लगभग अन्तिम खण्डमा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हुन्छ, मेरो अभिभावकहरूलाई म स्कुलमा आउनुहोस्, भिजिट गरिदिनुहोस् र स्कुलमा आएर आफ्नो नानीहरूलाई कम्फोर्टेबल इन्भाइरोमेन्ट छ छैन सबै हेरिदिनुहोस् र सल्लाह सुझाव दिइदिनुहोस्। के हाम्रोमा हामीले के चाहिँ नि अलिक राम्रो गर्न सकेका छैनौँ त्यसलाई सल्लाह सुझाव दिएर नानीहरूलाई भिजिट गरेर आफ्नो भिजिट गरेर सबै कुराहरू हेरेर देखेर मात्रै राख्नुहोस् भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्छु म्याम।
हुन्छ, श्याम सरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर आफ्नो दुई शब्द सनसाइन किड्सको बारेमा राख्न दिनुभयो, त्यही भएर श्याम सरलाई पनि धेरै धेरै धन्यवाद।